आक्रोशित आन्दोलनकारीले घरमा आगो लगाइदिएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। यहाँ झडप भइरहेको अवस्था छ। घरको सिसाहरू यसरी फुटेको छ, यहाँले देख्न सक्नुहुन्छ। प्रहरीको साथीलाई प्रहरीलाई यहाँ ढुक्न लागेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँले। दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ, यहाँ यसरी मानिसको टाउको फुटेको अवस्था छ, टाउको फुटेको छ। यहाँ आन्दोलनकारीले जुन दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ, टाउकोमा ढुङ्गा लागेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यहाँले।
क्यामेराम्यानहरूले साइडमा
केपी र केपी देउबा प्रचण्डको यो दम्ब र अधिनायकवादका स्वर समानताहरूले किन यसरी जनतामाथिको यो असर ग्यास प्रहार गरेर जनतालाई किन लाखा पाखा लाउन खोजेको? र सबै तपाईँ पत्रकर्मी मिडियाकर्मीहरूलाई मेरो यही हार्दिक अनुरोध छ कि यो अधिनायकवादीको दम्बले किन यसरी जनतालाई सताइरहेको छ भन्न चाहन्छु म। हार्दिक धन्यवाद व्यक्त गर्दछु।
दर्शक यहाँले
होइन, हामीले निषेधाज्ञा
संसद भवन
छैन, छैन, हामी त्यो संसद भवन हामीले घेर्ने के को लागि ल भन्नुहोस् त, के को लागि घेर्ने हामीले?
तपाईँहरूले एउटा बोलेर सहित
हाम्रो एरिया तिनकुने हो, तिनकुने भन्दा हामी अगाडि बढ्दैनौँ।
भनेको तिनकुने एरिया हाम्रो हो भनेर अगाडिसम्म जान खोज्नु भएको
हो, छैन, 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 हामी योभन्दा अगाडि बढ्दैनौँ। हामीले त्यसरी बसिरहँदा कार्यक्रम गर्न, कार्यक्रम स्थल बिथोल्ने किन ल उहाँहरूले भन्नुहोस् त? कार्यक्रम स्थल बिथोल्ने
दुईटै पक्षबाट संयमता अपनाउनु,
संयमतापूर्वक हामीले।
शान्तिपूर्वक आन्दोलन गर्ने भन्दा भन्दै उहाँहरूले हामीलाई एग्रेसिभ बनाउनु भयो।
हो, अपनाउनुहोस्।
यसको यो घर 3-4वटा घर क्षति भएको छ, त्यसको जिम्मेवारी कसले लिने?
यसको छानबिन समिति बस्ला,
त्यसको जिम्मेवारी कसले लिने ल भन्नुहोस्?
कसैको व्यक्तिगत सम्पत्तिको गर्नु हुँदैन, व्यक्तिगत सम्पत्तिमा हानि हुँदैन, गर्नु हुँदैन।
जनताको घरमाथि बसेर जनतालाई नै मार्न मिल्छ, हान्न मिल्छ ल भन्नुहोस् त।
तपाईँहरूको यो आन्दोलन देखेर सरकार डराएको हो?
डराइसके, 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 हामीसँग सरकार डराइसकेको अवस्था छ।
तपाईँहरूले राजा कसरी ल्याउनुहुन्छ त?
राजा हामी ल्याउँछौँ, राजा हामी ल्याउँछौँ।
हजुर, शान्तिपूर्ण आन्दोलनले राजा आउँछ नि?
होइन, मान्छे मारेर आउँछ, गोली खान तयार छौँ, तर मान्छे
शान्तिपूर्ण आन्दोलनलाई गोली हानेपछि गोलीको बदला खुँडा आउँछ, भनेको राज्यहित वार्ता गरेर राज्य चाहिँ ब्याक भएर राज्यले आफै राजालाई स्वीकारोस् भन्ने पक्षमा हो तपाईँहरू?
हो, हामीहरू आनन्दपूर्वक गर्छौँ हामी, तर उहाँहरूले यस्तै तरिकाले यो दमन गर्न खोज्छ भने त्यसको प्रतिकार हामी त्यसको प्रतिकार चाहिँ हामी नराम्रोसँग हुन सक्छ।
हिंसक हुन सक्छ, प्रतिकार हिंसक हुन सक्छ, तर त्यसो नगर्नुहोस्। हाम्रो पनि आग्रह त्यसो नगरौँ, कसैले पनि सकेसम्म हिंसक नगरौँ।
त्यसरी हामी गर्दैनौँ। तर।
जब पुलिसले दमन गरेर शान्तिपूर्ण।